अभावको छायामा नेपाल आयल निगम 10 दिन पनि धान्न नसक्ने भण्डारणले निम्त्याउँदैछ राष्ट्रिय सङ्कट। डिजेल पेट्रोलसँगै भान्सादेखि ढुवानीसम्म यसरी बढ्दैछ महँगी। नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिएको पेट्रोलियम पदार्थको आपूर्ति र मूल्य प्रणाली अहिले एक गम्भीर र चुनौतीपूर्ण मोडमा आइपुगेको छ। बिहिबार नेपाल आयल निगमले गरेको मूल्य समायोजनको उपभोक्ताको ढाड सेक्ने काम मात्रै भएको छैन, यसले राज्यको फितलो आर्थिक नीति र सङ्कट व्यवस्थापनको निरीहतालाई पनि उदाङ्गो पारेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा आएको उतार चढावलाई देखाउँदै निगमले पेट्रोलको मूल्य प्रति लिटर 202 रुपैयाँ, डिजेलको 182 रुपैयाँ पुर्याएको छ। तर विडम्बना के छ भने यति ठुलो मूल्य वृद्धि गर्दा पनि निगमले आफू अझै अरबौंको घाटामा रहेको दावी गर्दैछ। यसले के सङ्केत गर्छ भने नेपालको इन्धन बजार केवल आयातमा मात्रै निर्भर छैन, बरु यो अदूरदर्शी सरकारी व्यवस्थापन र रणनीतिक योजनाको अभावको शिकारमा छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु भनेको केवल सवारी साधनको इन्धन महँगो हुनु मात्रै होइन, यो त बजारमा उपलब्ध हुने हरेक वस्तु र सेवाको मूल्य वृद्धिको प्रस्थान बिन्दु हो। खास गरी डिजेलमा गरिएको मूल्य वृद्धिले ढुवानी भाडा बढाउँछ, जसले प्रत्यक्ष रूपमा खाद्यान्न, तरकारी, निर्माण सामग्रीको मूल्यमा असर पुग्छ। पेट्रोलियमविदहरूका अनुसार पेट्रोल व्यक्तिगत प्रयोजनमा बढी खपत हुने भए पनि डिजेल औद्योगिक उत्पादन र सार्वजनिक यातायातको आधार हो। त्यसैले डिजेलको मूल्य बढ्दा त्यसको प्रभाव समाजको तल्लो तहसम्म पुग्छ। तर सरकारले त्यस्तो संवेदनशील विषयमा मूल्य समायोजन गर्दा केवल अङ्कको खेल मात्रै हेरेको देखिन्छ। त्यसले जनजीवनमा पार्ने दीर्घकालीन सामाजिक र आर्थिक प्रभावको गहिरो विश्लेषण गरेको पाइँदैन। अहिलेको अर्को प्रमुख समस्या भनेको नेतृत्वको अन्यल र कर्मचारी तन्त्रको अनिर्णयको बन्दी बनेको आपूर्ति मन्त्रालय हो। प्रधानमन्त्री बालेन्द्र शाहको मातहतमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मूल्य समायोजन र आपूर्ति सहजीकरणका लागि जुन किसिमको तदारुकता देखाउनु पर्ने थियो त्यो देखिएको छैन। राजनैतिक नेतृत्वले बजारलाई नियन्त्रण गर्ने कि खुल्ला छोड्ने भन्ने स्पष्ट नीति लिन नसक्दा निगमले आर्थिक अवस्था झन जर्जर बन्दै गएको बताएको छ। निगमले 15 दिनमै 11 अर्ब 71 करोड रुपियाँ नोक्सानी बेहोरिरहेको अवस्थामा यसले भविष्यमा भारतीय आयल कर्पोरेसनलाई भुक्तानी गर्न नसक्ने जोखिम पनि बढाउँछ। यदि भुक्तानी समयमा हुन सकेन भने आपूर्तिमा अवरोध आउने र देशमा इन्धनको हाहाकार मचिने निश्चित छ। यस्तो अवस्थामा सरकारले केवल मूल्य बढाएर पन्छिनुभन्दा निगमको वित्तीय सुधार र वैकल्पिक व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। नेपालको सबैभन्दा ठुलो रणनीतिक कमजोरी भनेको पेट्रोलियम भण्डारणमा क्षमताको अभाव हो। 2072 सालको कठोर नाकाबन्दीपछि तत्कालीन सरकारले कम्तीमा 3 महिनाको माग धान्न सक्ने गरी भण्डारण गृहहरू निर्माण गर्ने ठूलो घोषणा गरेको थियो। तर एक दशक बित्नै लाग्दा पनि हाम्रो भण्डारण क्षमता एक हप्ताको माग पनि धान्न नसक्ने अवस्थामा छ। अमलेखगञ्ज, पोखरा र भैरहवा जस्ता ठाउँमा केही क्षमता विस्तार भए पनि पर्याप्त छैनन्। विपद वा आपतकालीन अवस्थाका लागि इन्धनको सुरक्षित मौजदात राख्नु राष्ट्रिय सुरक्षाको अभिन्न पाटो हो। तर सरकारले यसलाई केवल व्यापारिक वस्तुको रूपमा मात्रै हेर्दा आज हामी बाह्य झट्काहरूप्रति अत्यन्तै संवेदनशील बनेका छौँ। भण्डारण क्षमता नहुँदा अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको बेला सस्तोमा तेल किनेर राख्ने अवसरबाट नेपाल सधैँ वञ्चित भइरहेको छ। अबको समाधान केवल मूल्य वृद्धिमा मात्रै सीमित रहनु हुँदैन। सरकारले पेट्रोलियम पदार्थमाथिको परनिर्भरता घटाउन विद्युतीय ऊर्जाको प्रयोगलाई राष्ट्रिय अभियानकै रूपमा अघि बढाउनुपर्छ। जलविद्युतको प्रचुर सम्भावना भएको देशमा अझै पनि अरबौंको इन्धन आयात गर्नु आर्थिक रूपमा आत्मघाती कदम पनि हो। साथै आयल निगमलाई राजनैतिक भर्ती केन्द्र बनाउनुको सट्टा यसलाई पूर्ण रूपमा व्यावसायिक र पारदर्शी संस्थाको रूपमा विकास गर्नुपर्छ। स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक लागू गर्ने र इन्धनमा लगाइएको अनावश्यक करहरूलाई पुनरावलोकन गरी सर्वसाधारणलाई राहत दिने नीति राज्यले लिनुपर्छ। यदि सरकारले भण्डारण क्षमता विस्तार, आपूर्तिमा विविधीकरण र वैकल्पिक ऊर्जाको प्रवर्धनमा तत्काल ठोस कदम चालेन भने आगामी दिनमा इन्धनको मूल्य वृद्धि र अभावले नेपालको अर्थतन्त्रलाई अपूरणीय क्षति पुर्याउने निश्चित छ। सरकारको ध्यान केवल आजको सङ्कट टार्नेमा मात्रै होइन, भोलिको विपद रोक्ने पूर्व तयारीमा पनि केन्द्रित हुनुपर्छ।